यहाँ मान्छेहरूको मन बुझ्न र बुझाउन धेरै गाह्रो छ। हुन त उमेरले आधी पाको हुन हुन लागिसक्यो, धेरै कुरा बुझिसकेको छु, धेरै कुरा। बच्चा बेलादेखि दुःखमा हुर्केको हो नि त, बुझ्छु दुःख। कति कुरा अहिले सम्झिँदा पनि के भन्नु होइन, यो संसारमा मान्छेहरू किन बुझ्दैनन्? तर एउटा कुरा, भगवान्ले पनि उसको साथ दिन्छ जसले राम्रो गर्छ कि। मान्छेले बुझ्दैनन् यस्तो कुराहरू। कति कुराहरू मैले महसुस गरेको छु। यो दिमाग छ नि, दिमाग राम्रो, धेरै पनि राम्रो सोच्नु नहुने हो कि जस्तो लाग्न थालेछ कि। जति राम्रो सोच्यो होइन, मैले मात्र राम्रो गरेर हुन्छ भने बौलाइ बौलाहरूको बिचमा गएर म सज्जन बनेर हुन्छ? त्यस्तै हो क्या यहाँ पनि। म पनि बौलै बन्नुपर्छ त्यो बौलाहरूको ग्रुपमा गएर, किनभने सबै बौलाइरहेछन्। मैले सम्झाएर उहाँ उपदेश दिने कुरै आउँदैन। म बौलायो भने बरु बल्ल म साथी बन्न सक्छु उनीहरूको। त्यस्तै भने जस्तै यो युगमा पनि हो, पहिला नबुझिकन चाहिँ नबुझ्ने बेलामा त्यति परिपक्व थिएन दिमाग, त्यो बेला गल्ती गर्यो होला, भयो, कमसेकम अब जानिसकेको कुरामा त गल्ती नगरौँ न। चाहे त्यो पारिवारिक होस्, साथीभाइकोमा होस्, आफ्नो दिनचर्यामा होस्, चाहे काममा होस्, सबै कुरामा। खै मेरो बानी त म एकचोटि काम गर्दाखेरि जे जानेको जति बुझेको राम्रै कुरा गर्छु म। किनभने मैले हिलिङ क्लास पनि लिएको छु, रेकी पनि लिएको छु, ध्यान पनि गर्छु, मेडिटेसन पनि गर्छु, हरेक कुरा महसुस गर्छु। एउटा यो कुरा छ कि म यो जुनीमा राम्रो गर्छु, म अर्को जुनी लिँदिनँ भन्छन् नि कोही कोहीले, पूर्वजन्मको दोष, अब यो जुनीमा राम्रो गरेन भने अर्को जन्म लिइन्छ। म यो जुनीमा राम्रो होइन कि राम्रै गर्छु, तर अर्को जुनी लिन्न। यही जुनीमा म सब कुरा बिर्सिएर त्याग तपस्या सब धर्म गरेर अर्को जुनी लिन्न। अर्को जुनी कसले लिन्छ? जसले यो जुनीमा दुःख गर्छ नि, अरूलाई नचाहिने काम गर्ने, अरूलाई दुःख दिने, त्यसले हो कि अर्को जुनी लिने। धन्यवाद।